हेलो एभ्रिवान, नमस्ते, सम्पूर्णलाई स्वागत छ मेरो च्यानलमा। अनि आज चाहिँ म हजुरहरूलाई देखाउँदैछु सजिलो तरिका, एकदमै गुर्बो पकाउने तरिका। अन्तिमसम्म हेर्नुहोला है त। अनि गुर्बोमा चाहिँ अमिलो चाहिने भएर म चाहिँ अमिलो लिनलाई जाँदैछु आँप टिप्न साथीहरू। अनि मैले चाहिँ चारवटा आँप टिपेँ साथीहरू, देख्न सक्नुहुनेछ। गुर्बोमा चाहिँ अमिलो भएन भने गुर्बोले कोक्याउने भएको कारणले अमिलो एकदमै जरुरी छ साथीहरू। अनि यतातिर चाहिँ दिदीहरूले सामान हेर्दै हुनुहुँदो रहेछ। अनि यता चाहिँ मैले गुर्बो मजाले केलाएर धोएर तयार पारिसकेँ साथीहरू। अनि अब यसको लागि मैले नुन र पानी उमाल्न लागे साथीहरू। हल्का उम्लेको नुन पानीमा गुर्बो माथिबाट हालिदिएँ साथीहरू। अनि त्यसपछि गुर्बोलाई चाहिँ मजाले यसरी चलाउने, पानी र गुर्बो बराबर गरेर यसरी बफ्याएर छोपेर माथिबाट राख्ने हो साथीहरू। त्यसपछि यसरी गुर्बोलाई राखिसकेपछि हाफ बोइल भइसकेपछि अब चाहिँ खन्याउनु पर्ने हुन्छ छपनीमा। यसरी चिसो पानीले मजाले एकचोटि ओल्टाइ पुल्टाइ गरेर एकदमै चिसो हुने गरी चिसो पानीले एक लट धोइ पठाउने साथीहरू। अनि त्यसपछि यो गुर्बोलाई चाहिँ मजाले निचोरेर यसरी निकाल्ने एक ठाउँमा साथीहरू। अनि यसको लागि चाहिँ मैले फेरि काटेको छु प्याज र टमाटर साथीहरू। यो गुर्बोमा चाहिँ टमाटर ज्यादै चाहिने हुन्छ। अनि यता चाहिँ रहेको छ मैले तेल फुराएर पनि प्याज पनि गलाइसकेँ साथीहरू। अनि यता चाहिँ अदुवाको पेस्टहरू हाल्दैछु म चाहिँ। अनि अदुवाको पेस्टहरूलाई मजाले यसरी चलाएर हाफ बोइल हुने गरी चलाउने, मजाले यसरी खोर्सानीको धुलो पनि लाउन सक्नुहुनेछ हजुरहरूले। अझै यसरी म जस्तै अक्कबरी हाल्नुभयो भने अझै राम्रो हुनेछ। अनि त्यसपछि यसरी हल्का पानी उमाल्ने अनि माथिबाट यसरी छर्केर दिने साथीहरू। अनि यो गुर्बो चाहिँ मजाले यतिको भयो साथीहरू। मजाले हजुरहरू पनि यसरी नै बनाएर खानु मन लाग्छ भने मेरो भिडियो मार्फत हेरेर हजुरले बनाएर खान सक्नुहुनेछ। एकदमै मिठो, स्वादिष्ट, एकदमै हेल्दी हुन्छ साथीहरू। हजुरहरू अनि कसलाई मनपर्छ गुर्बो कमेन्ट गर्नुहोला है त। म हजुरहरूको कमेन्ट हेर्नेछु अवश्य पनि। मलाई चाहिँ गुर्बो एकदमै मिठो लाग्छ। मैले पनि यो गुर्बो यसरी बनाएर खान थालेको चाहिँ धेरै भएको छैन, भर्खर भर्खरै हो। हजुरहरू पनि एकचोटि ट्राई गर्नुहोला है त, यसरी बनाएर खानुहोला, यो रेसिपी युज गर्नुहोला, एकदमै मिठो हुनेछ। वाउ, देख्न सक्नुहुनेछ मेरो चाहिँ हल्का ग्रेभी टाइपको भइसक्यो गुर्बो। र म चाहिँ अब खानालाई तयार पार्दैछु साथीहरू। हजुरहरू पनि यसरी नै बनाएर खान सक्नुहुनेछ भन्दै आजलाई यति नै, बाई।